यहाँ अहिले धान दिवस मनाइराख्नु भएको छ, कस्तो उत्साह हेर्नु भएको छ र अब के के गर्नुहुन्छ?
नमस्कार, म कृषि ज्ञान केन्द्रको प्रमुख डाक्टर रामचन्द्र यादव। आज 21औं राष्ट्रिय धान दिवस कार्यक्रम हामीले क्षीरेश्वर नगरपालिकाको वार्ड नम्बर 3 पोखरिया गाउँमा चाहिँ मनाइरहेका छौँ र यस कार्यक्रममा हाम्रो चाहिँ प्रमुख अतिथि जिल्ला समन्वय समितिका राजनन्दन मण्डल अनि त्यस्तै विशिष्ट अतिथिमा प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै पालिकाका मेयर साहेब, उपमेयर साहेब, एसपी साहेबहरू लगायतका सयौंको सङ्ख्यामा कृषकहरू चाहिँ र महिला दिदीबहिनीहरू सम्पूर्ण गरी सयौंको सङ्ख्यामा यहाँ उपस्थित भएर अहिले धान रोपाइको कार्यक्रम हामी सकेका छौँ। र यो खास गरेर हाम्रो यो एउटा राष्ट्रिय पर्व हो र असार 15 गतेलाई हामीले दही चुरा र आँप खाएर पनि मनाउने चलन छ। र किसानहरूको चाहिँ यो धान हाम्रो चाहिँ दिनरात चाहिँ हामी चामल खाने बानी भएको हुनाले हामीलाई भात नभई नहुने भएकोले चाहिँ नेपाल सरकारले 2061 देखि धान दिवसको रूपमा यसलाई मनाउँदै आइरहेको छ। र आजको हाम्रो कार्यक्रमहरूमा खास गरेर रोपाइको कार्यक्रम गर्ने र त्यसपछि चाहिँ कामना मन्तव्यहरू।
धनुषामा खास गरेर आज 15 दिन असारको 15 गते हो होइन, आधा महिना बितेको छ, कति रोपाइ भएको छ, के छ?
कति रोपाइ भएको, कति रोपाइ भएको छ अहिले?
धनुषा जिल्लाको खास गरेर हेर्दाखेरि हाम्रो 1000 हेक्टरमा चाहिँ धान खेती हुने गरिन्छ र जसमा चाहिँ अहिले करिब 5% जग्गामा चाहिँ धान रोपाइ अहिले सकेको अवस्था छ। र यसपालि चाहिँ धानको उत्पादन चाहिँ अलिक बढी हुने र धानको क्षेत्र पनि विस्तार हुने सम्भावना रहेको छ, किन अहिले मनसुनले पनि साथ दिइरहेको अवस्था छ। र यसको लागि कृषि ज्ञान केन्द्रले राष्ट्रिय धान बाली कार्यक्रमबाट धानको बिउ पनि 50% अनुदानमा बेचबिखन गरेको छ, कृषकहरूलाई अनुदान उपलब्ध गराएको छ।
कुन कुन जातको दिनुहुन्छ?
त्यस्तै तरङ्गारिक मलहरू पनि वितरण गरेको छ। यसमा खास गरेर 3 जातका धानहरू हामीले वितरण गरेका छौँ कृषि ज्ञान केन्द्रबाट 50% अनुदानमा। र यसरी हेर्दाखेरि यसपालि चाहिँ अब यो पर्वलाई हामीले धान उत्पादन गर्नको लागि कृषकहरूलाई प्रोत्साहन गर्ने र यसको लागि महिला दिदीबहिनीहरूलाई हामीले साडी वितरण पनि गरेका छ 20 थान र भेस्टहरू करिब 100 थान जति हामीले।
कता पहुँचे रीणाजी? ऐठी इन्टरभ्यू ल अबै छु, अबै छु ऐठी।